नमस्ते, फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु हजुरको माझमा। अहिले म एकदमै हुन्छ नि के गरौँ कसो गरौँ भयो कि, अनि हजुरहरूसँग चाहिँ सल्लाह गर्न आएको हो कि म आज। के सल्लाह भन्नु होला होइन, सल्लाह भनेको अब म कसरी गर्ने अनि म कसरी हुन्छ नि, मैले त हिजो भनिसकेँ समथिङ न्यू स्पेसल भनेर भनिसकेँ, बट अहिले पनि के भइरह भन्दा चाहिँ मैले त्यो चिज चाहिँ हुन्छ नि टाइममै गर्न सक्छु कि नै भन्ने चाहिँ मेरो एकदम सिचुएसन त्यस्तो भइसकेको छ। अनि समथिङ न्यू होइन भन्न त भनिहालेँ, अनि त्यो कुरा चाहिँ नभन्न पनि पर्ने हो, किनकि जे कुरा पनि सक्सेस हुन भन्दा चाहिँ मेरो यो पार्ट अफ लाइफ है, लाइफमा मैले केही कुरा सिकेको भनेको केही कुरा पनि अरूलाई चाहिँ सक्सेस नहुँदासम्म भन्नु पनि हुँदैन जस्तो पनि लाग्छ कि। मैले गल्ती के गरेँ भन्दा चाहिँ हो हिजोको गल्ती गरेँ कि, हिजो मैले के भनेँ भन्दाखेरि समथिङ न्यू स्पेसल हुनेवाला छ भने नि त त्यो चिज चाहिँ मेरो लागि एकदमै ठुलो गल्ती हो कि। किनभने मैले किन भनेँ भन्दा चाहिँ अब केही कुरा चाहिँ आफूले चाहिँ हुन्छ नि नबुझी नसोचिकन चाहिँ अरूलाई भन्नु चाहिँ गल्ती जस्तो पनि लाग्छ कि, नबुझी नगरी अनि नहेरी अरूलाई भन्नु चाहिँ एकदमै ठुलो गल्ती जस्तो पनि लाग्छ होइन। अब त्यसैले गर्दा चाहिँ एकदमै हुन्छ नि के गरौँ कसो गरौँ चाहिँ एकदम भएको छ कि। किनभने चाहिँ मैले यो टाइममा चाहिँ म भ्याउँछु किन मैले धेरै उसहरू मेक गर्छु कि, भिडियोजहरू एकदमै मेक गर्छु, अनि त्यो मेरो लागि चाहिँ एकदमै हबी हो कि। अनि त्यो भिडियोहरू चाहिँ मेक गर्छु, कुनै चाहिँ हुन्छ नि मैले एकदमै धेरै बनाउँछु कि भिडियोहरू। अनि मैले कुनै हुन्छ नि कुनै बाहिर पोस्ट गर्नेवाला पनि हुन्छ, कुनै चिज बाहिर पोस्ट नगर्नेवाला पनि हुन्छ, कुनै राम्रोको लागि पनि हुन्छ, कुनै नराम्रोको लागि पनि हुन्छ, कुनै चिज एकदमै इफेक्टिभली पनि हुन्छ, कुनै चिज कुनै एकदम नराम्रो पनि हुनसक्छ भिडियोहरू हुन्छ। अनि त्यसै कारणले गर्दा चाहिँ यो भिडियो चाहिँ यो युट्युब च्यानल चाहिँ एकदमै पब्लिक गरेको, किनकि अरूको युट्युब च्यानल चाहिँ मैले त्यस्तो पब्लिक गरेको छैन। मेरो छ न छ अरू च्यानल पनि छ, तर बट मेरो अझै मोर एन्ड मोर भिडियोजहरू पनि छ मसँग, धेरै नै उस प्राइभेट पनि मा राखेको छु, किनकि त्यो प्राइभेटमा किन राख्न पर्छ भन्दा चाहिँ तपाईँहरूलाई मैले आज एउटा सल्लाह सुझाव पनि दिएको है। यो के भन्दा चाहिँ आफूले केही गर्दैछु भने नि त्यो कुनै युट्युबर, म युट्युबर हो भनेर अरूले देखाउनको लागि पनि गर्नु हुँदैन कि, आफ्नै आफूको लागि चाहिँ भित्रभित्र गर्दै रहनु होला, आफूले प्राइभेटमा राख्नु, आफ्नो भिडियोहरू हेर्नु, आफूले कसरी बोल्दैछु भनेर हेर्नु, आफू के गर्दैछु भनेर हेर्नु, आफ्नो कस्तो यो हुन्छ नि त्यो भिडियो चाहिँ तपाईँले अब प्राइभेटमा राखेको भिडियो चाहिँ तपाईँले अबको 10 वर्षपछि हेर्दाखेरि ओ म यस्तो थिएँ, म यस्तोबाट यस्तो भएछु भनेर तपाईँ धेरै कुराहरू सिक्नुहुन्छ कि। अहिले पो तपाईँहरूले केही सिक्नु भएन र अहिले पो तपाईँहरू अझै नै हुन्छ नि सानै हुनुहुन्छ र। अनि अहिलेको टाइममा चाहिँ जे चिज पनि मेमोरीको लागि चाहिँ बनाउनै पर्ने हुन्छ कि। अनि त्यो गराउँदा चाहिँ फ्युचरमा गएर चाहिँ एकदमै रमाइलो पनि हुन्छ, अनि फ्युचरमा गएपछि हामीले धेरै कुरा पनि सिकिन्छ कि। तर अहिलेदेखि सिक्न थाल्नु केही हुँदैन, नो प्रब्लम होइन। अहिले तपाईँलाई आउन ठिक छ, हामीले मान्छौँ कि मलाई पनि आउन्न, तपाईँलाई पनि आउन्न कि, यो संसारमा कसैलाई पनि धेरै आउँदै आउँदैन कि, जति आउँछ सबै त आउँदै आउँदैन कि, जति आउँछ त्यति लिने हो कि। त्यसैले गर्दा चाहिँ हामीले एकदमै धेरै नै मेहनत गर्नुपर्ने हुन्छ, मेहनत गरेको अनुसार चाहिँ फल पनि पाइन्छ। त्यसैले मेहनत गर्नु, फलको आश नगर्नु भने जस्तो कुनै एउटा केही उखान थियो नि, मलाई त्यस्तो उखान सुखान आउँदैन होइन। तर बट तपाईँले बनाउनु भिडियो बनाएर प्राइभेटमा राख्नु, पछि गएर हेर्न मजा आउँछ, पछि गएर त्यो मैले यो म यस्तो थिएँ भनेर हेर्न मजा आउँछ। यो चिज फेरि म कसरी सिकेको भन्दा चाहिँ मैले आज पनि इभन आज पनि मैले मेरो युट्युब च्यानल हेर्छु के, किन हेर्छु भन्दा चाहिँ मेरो एकदमै मनपर्छ कि, मलाई आफूले आफूलाई चाहिँ एकदमै लाइक गर्छु के हुन्छ नि। अरू म कस्तो लेभलको हुन्छ मान्छे थिएँ, अब भनौँ न उसमा बोलाइमा के हुन्छ। मैले जेमा पनि म सुरुको भिडियोहरू हेर्दाखेरि, मेरो युट्युब च्यानलको भ्लगहरू हेर्दा चाहिँ म सुरुको टाइममा चाहिँ मेरो कम्युनिकेसन स्किल चाहिँ एकदमै हुन्छ नि खराब थियो कि। अनि मैले सोच्थेँ कि म यस्तै बोलिरहने हो त भनेर सोच्थेँ कि। आजको टाइममा हेर्नु, मेरो अहिलेको बोली र पहिलाको बोली चाहिँ एकदमै फरक छ कि। यही हो कि हामीलाई चाहिएको, यही डिफ्रेन्ट हो कि चाहिएको। हामीले धेरै नै चिज लाइफमा अपग्रेड गर्नुपर्ने हुन्छ कि। अपग्रेड गरियो भने चाहिँ हामी कतै न कतै हामी पछाडि पनि पर्दैनौँ कि, कतै न कतै हामी अगाडि डुग्रिरहेको हुन्छौँ कि, तर हामीलाई थाहा हुँदैन कि। हामी ल ठिकै छ, कछुवा जस्तै गरेर डुगुराउ तिम्रो, कछुवा जस्तै गरेर डुगुराउ कि तिम्रो, ए ओके सरी my mistake, देख्नुभयो नि मिस्टेक भनेको सबै चिजबाट हुन्छ, मबाट पनि भएछ कि। तिम्रो खरायो जस्तै गरेर डुगुराउ के, तिम्रो खरायो जस्तै गरेर डुगुराउ, म कछुवा जस्तै बनेर म आउने छु के, रेसमा आउने छु, तर तिम्रो खरायो जस्तो बनेर कहाँसम्म पुग्छौ र तिमीहरूको युट्युबको सब्सक्राइबर कहाँसम्म पुग्छ र हेरौँ न हामी पनि होइन भनेर भन्न पनि चाहन्छु के। अनि पछि अब त्यही हो हुन्छ नि, एक टाइममा गएर रोकिने हो कि, जे चिज पनि एक टाइममा गएर रोकिन्छ कि, नरोकिकन हाम्रो संसार चल्दैन कि, रोकिनै पर्छ कि। यदि रोकिएन भने चाहिँ संसारै चल्दैन कि। जब कि हामी मान्छे हो, मान्छे भएपछि एक दिन मर्नै पर्छ नि, हो त्यस्तै कि मर्नु त परिहाल्यो कि, त्यही हो कि मान्छे बुझ्नुभयो नि, मर्नु त परिहाल्यो कि। अनि हामीले मोबाइलको चार्ज गरिन्छ नि, कहिलेकाहीँ चार्ज 100% हुँदा पनि जिरो हुन्छ नि, त्यही हो कि हाम्रो हामी एक टाइममा एकदमै हाइपमा हुन्छ, एक टाइममा एकदमै हाइपमा हुन्छ होइन, एक टाइममा हामी लो पनि हुनुपर्छ कि। उकालो गर्दैछ भने ओह्रालो पनि झर्न सिक्नुपर्छ कि। यदि उकालो गरिएछ भने ओह्रालो पनि झर्न सिक्यो भने चाहिँ फेरि उकालो चढ्न पनि सकिन्छ कि। यही हो कि हाम्रो सिकाइ। त्यसैले गर्दा चाहिँ हामी धेरै नै सिक्नेछौँ, अझै पनि सिक्नेछौँ र मेरो कम्युनिकेसन स्किल पनि एकदमै डेभलप हुनेवाला छ भन्दै आजको लागि यहाँसम्म एकदमै सम्मान छ हजुरहरूलाई र धेरै नै धन्यवाद। Thank you so much, love you all, thank you.